हेर्नु यहाँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म सिमराको बज्नी भन्ने ठाउँमा आएको छु। यहाँ घरभित्र चाहिँ दुईवटा साँप देखा परेको छ र ढिलो नगरिकन म यो साँप समाउन गइरहेको छु। कुन सर्प रहेको छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
आउने।
बाजे, अनि के छ तपाईँको नयाँ नौलो खबर?
ठिकै छ।
यो साँप चाहिँ यहाँनिर रहेको छ। यहाँ हेर्नु होला, यो दुईवटा साँप बसिरहेको छ।
अकिरालाई थाहै छैन, मुनुको घरमा साँप पसिसकेको छ।
यो तिन के अरे यता बाजे, यो सर्प चाहिँ कुन सर्प हो?
करेक्ट।
करेट हो।
करेन्ट हो।
करेक्ट।
अनि यसले टोक्यो भने के हुन्छ?
जय सियाराम।
जय सियाराम होइन, राम राम सत्य हुन्छ होइन त?
सत्य हुन्छ।
घरको मान्छेको तपाईँ हो? तपाईँ हुनुहुन्छ घरको मान्छे। कुन सर्प हो?
त्यही करैत विषालु नै हो।
विशाल। यसले टोक्यो भने के हुन्छ?
मान्छे मर्छ।
मरेन भने
मर्छ।
मर्छ। बिस्तारै।
म यो जस्ता हटाउँछु है।
किन डर लाग्ने भयो? आइसक्नु भएछ उसको समाउनु मान्छे, अब किन डराउने?
फोटो पनि खिचेर लगेको छु मैले।
त्यो जोडी नभइदिएको ढाँठाले फालिदिन्थ्यो उता, अब जोडी परिसकेको छ, कसरी छुटाउने?
अन्त अट्टिनै पो थियो त होइन नानी सर फेर्नु।
बिहानदेखि त दुइटैमै लेखेर।
दर्शक बिनाहरू, यो सर्प चाहिँ अहिले चाहिँ सेक्स गरिरहेको अवस्थामा रहेछ। मैले चाहिँ यत्तिकै बसेको होला भन्ने हेर्नु होला, यहाँ सर्प चाहिँ जोल्ठिएर बसेको छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि दुईवटा जुन सर्प जुधिरहेको हामीले देख्छौँ नि, सर्प धामिन सर्पहरू प्रायः जस्तो जुधेको देख्छौँ, विशेष त त्यही सर्प धेरै भेटिन्छ। त्यो सर्प जुधेको देख्दाखेरि चाहिँ हामीले के भन्छौँ भनेदेखि के अरे भाले पोथी जुधेको भन्छौँ नि होइन। त्यो भाले पोथी जुध्या हुँदैन कि, त्यो भाले भाले जुध्या हुन्छ। अब यो भाले पोथी हेर्नु, यसरी यो कुकुरको जस्तो अड्केर बस्छ, 4 घन्टा जति अड्केर बस्छ है। 4 घन्टादेखि 6 घन्टासम्म अड्किन्छ। यस्तो अवस्थामा यिनीहरू जोड्ने ओर्ने गर्दैन कि, त्यो जुध्ने ओर्ने गर्दैन कि। जुन हामीले जुधेको देख्छौँ नि, त्यसको छेउछाउतिर एउटा पोथी सर्प बसिरहेको हुन्छ होइन। अनि त्यो पोथी सर्पलाई खोज्दै भाले सर्पहरू आउँछ कि। अनि भाले सर्प आइसकेपछि कुकुर्नी एउटा हुन्छ, कुकुर 4-5वटा भयो भने लडाइँ गर्छ नि, त्यस्तै लडाइँ गर्ने हो। अनि जुन चाहिँ कमजोर हुन्छ त्यो भाग्छ, जुन चाहिँ बलियो हुन्छ त्यो चाहिँ गएर पोथीसँग यसरी चाहिँ अड्केर चाहिँ बस्छ यहाँनिर। यो राम्रोसँग चाहिँ खिच्नु, यो सर्प चाहिँ हेर्नु होला, यहाँनिर चाहिँ जोल्ठेर चाहिँ बसेको छ। यो चाहिँ कुकुर जसरी चाहिँ जोल्ठेर चाहिँ 4-5 घन्टासम्म चाहिँ बस्ने गर्दछ है। प्रायः जस्तो अहिले चाहिँ यो सर्पहरू चाहिँ यसरी चाहिँ जोल्ठिने जुध्ने सिजन चाहिँ आएको छ है।
अब यसपछि किराहरू छतमा जान्छ
र यो चाहिँ भाले पोथी सर्प रहेको छ।
उडेर।
र यसलाई चाहिँ यो चाहिँ विष नभएको सर्प है, यो चाहिँ विष नभएको सर्प। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ उल्फ स्नेक भनिन्छ है। उल्फ भनेको चाहिँ भेडिया भयो, यसलाई नेपालीमा भेडिया साँप भनिन्छ। र भेडिया किन भनेको भनेदेखि यसको दाँत चाहिँ एकदमै खतरनाक किसिमको हुन्छ कि, यसले टोक्यो भनेदेखि नि एकदमै धेरै दुख्छ कि, बाउको बे नै देखिन्छ कि। गोबनहरूले अरू धामिनहरूले टोक्दाखेरि त्यति साह्रो दुख्दैन, करेन्टले टोकेको त झन् थाहै हुँदैन। त्यही भएर सुत्या थियो सुत्या सुत्यो भयो भन्छौँ नि, त्यो करेन्टले टोकेर त्यस्तो हुने हो। यसले चाहिँ टोक्यो भनेदेखि कुम्भकर्ण पनि उठ्छ कि, यसले चाहिँ त्यति जोडले टोक्छ होइन, धेरै दुख्छ।
यति दुख्छ यसको टोकाइ।
अब हेर्नु न, भाले पोथी जोल्ठेर बसेको रहेछ। अब यसलाई डिस्टर्ब गर्नलाई पनि अलिकति मन चाहिँ लागेन, तर पनि अब काम हो होइन, गर्नु परिहाल्यो।
त्यसै कारण बिहान हिर्काएन उतापट्टि उसले, नत्र उठाएर लट्ठीले फालिदिएको हुन्थ्यो म उता।
अब यो सर्पलाई चाहिँ म ढिलो नगरिकन समाउनलाई चाहिँ गइरहेको छु है। र जोल्ठेर बसेको भएर अलिकति समाउन चाहिँ मन छैन, तर पनि अब यो त 6 घन्टासम्म बस्छ, म यहाँ 6 घन्टासम्म बस्ने कुरो भएन। त्यही भएर चाहिँ अब ढिलो नगरिकन यो साँप समाउन गइरहेको छु र यो सर्पको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यो सर्प चाहिँ प्रायः जस्तो यो हाम्रो यो यस्तो यो चेपहरू हुन्छ नि, प्लास्टर नगरेको घरको भित्तामा बस्ने सर्प हो। र यो चाहिँ रातिको समयमा निक्लिन्छ र बिहान हुँदा हुँदै फेरि त्यही दुलोभित्र पस्छ र राति निक्लेर चाहिँ यस्तो भित्ताहरूमा बसिरहेको हुन्छ। अनि कहिलेकाहीँ हिँड्ने क्रममा चाहिँ अब हुन्छ नि, अब घरभित्र पनि हुनसक्छ अथवा जहाँ पनि हुनसक्छ, हातहरू पऱ्यो भने चाहिँ यसले चाहिँ टोक्छ है। र यसले टोकिसकेपछि बेसरी दुख्छ। अनि मान्छेले यसरी हेर्दाखेरि 1 करोड सर्पले टोक्यो भनेर चाहिँ मान्छेहरू चाहिँ डराएर आतेर चाहिँ मरिरहेको हुन्छन्। र विशेष चाहिँ यो हाम्रो घरमा आउनुको मुख्य कारण भनेको चाहिँ यसको आरा चाहिँ हाम्रो घरमा चाहिँ हुन्छ। यसले चाहिँ भ्याकुता स्याकुता खाँदैन, यसले खाने भनेको चाहिँ माउसुलो हुन्छ नि, माउसुलो मन पराउँछ यसले। यसले चाहिँ माउसुलो खाने गर्छ। यो चाहिँ करेट सर्प होइन, र करेट सर्पले चाहिँ फेरि यसलाई खान्छ भेटायो भने। एउटा डिब्बामा करेट सर्प अनि यसलाई त्यो दुइटालाई सँगै राखिदियो भने नि करेट सर्पले च्याप्पै समातेर खाइहाल्छ यसलाई। अब ढिलो नगरिकन म यो सर्पलाई चाहिँ समाउन गइरहेको छु है। अब हेर्नु है, यो सर्प समाउँदाखेरि यो सर्पले मलाई टोक्छ पनि है।
सिक्लो तरिका।
ल हेर्नु होला, यो चाहिँ भाले पोथी चाहिँ यसरी चाहिँ अड्केर बसेको छ है। ल हेर्नु, यहाँ टोक्यो नि, टोक्यो नि होइन। नबुझ्ने मान्छेलाई यो सर्पले टोक्यो भने के हुन्छ, के हुन्छ अरे बाजी? हेर्नु यहाँ, यो टोक्नको लागि नै जन्मेको हो भन्दा पनि फरक पर्दैन कि यो त्यति रिसालु स्वभावको चाहिँ हुन्छ यो सर्प है।
हेर हेर समाउ समाउ किरा उसलाई।
खै हेर्नु भनेर
हेर्नु यहाँ टोक्या टोकै छ।
कस्तो बिहाल्यो त मरिसक्दैन डरले। त्यो सामान सामान एकछिन, सामान एकछिन फोटो।
अनि यो सर्प चाहिँ फेरि एकदमै धेरै गनाउँछ। विशेष चाहिँ मलाई हातले समाउन चाहिँ मन लाग्दैन, तर मान्छेले यो सर्प चाहिँ चिनिरहेको हुँदैन। यो सर्पले टोकेपछि चाहिँ मान्छेहरू आत्तिएर मर्छन् होइन। त्यही भएर कोही पनि नमरुन् भनेर चाहिँ मैले चाहिँ यो समातेर चाहिँ यसरी चाहिँ हातले चाहिँ टोकाएर चाहिँ देखाइरहेको हुन्छ है। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है त। हेर्नु यहाँ यसको कामै को हल्ला गर्ने को हो, गाला पड्काउँछु है मैले, फेरि हल्ला नगर्नु। र यो फाइनली यो सर्प चाहिँ अब चाहिँ छुटिसकेको छ है।
किरा समाउनुहोस् भाइलाई।
हेर्नु यसको कामै टोक्ने काम हो, यो टोक्नकै लागि जन्मिएको हो यो सर्प। बाजे चाहिँ भाग्नु भयो है, बाजे डराएर भाग्नु भयो सर्पले टोक्न थालेपछि। हेर्नु त्यहाँनिर बाजे भागिसक्नु भयो, बाजेको सातो उडिसक्यो सर्पले टोका देखेर। कसैलाई सर्पले टोकाएर हेर्ने इच्छा छ भनेदेखि आउँदा पनि हुन्छ है त। हेर्नु यो सर्पले अहिले आफ्नै साथीलाई पनि टोक्न थाल्यो। हेर्नु यसको कामै यो सर्प र पानी सर्प यिनीहरूले चाहिँ धेरै टोक्छ कि मान्छेलाई त। अरू केही सोध्नु पर्ने छ बाजे सर्पको बारेमा? तपाईँ यता आउनु, तपाईँ यता आउनु, तपाईँ भाग्नु भयो कि यता आउनु त, नजिक आउनु त, आउनु नजिक आएर कुरा गरौँ। र यो सर्प चाहिँ करेट सर्प भन्ठान्नुहुन्छ धेरैजनाले, यो चाहिँ करेट सर्प होइन, हेर्नु आफ्नै जिउमा पनि टोकिरहेको छ। यो कस्तो मुला सर्प रहेछ ल हेर्नु त, यहाँ टोकेको टोकै टोक्या टोकै छ है। हेर्नु यहाँ हेर्नु अहिले चाहिँ दुइटैले एकैचोटि टोके, एउटाले यता एउटाले यता। र यसले टोक्दाखेरि चाहिँ बाउको बे देखिन्छ है, कति दुखिरहेछ, दुखाइ खपेर म बसिरहेको छु कि। हेर्नु यहाँ हेर्नु यहाँ एउटाले छोड्यो अर्कोले ल्याइसक्यो फेरि।
घाम रहेछ भाभी।
हेर्नु यहाँ अब चाहिँ धेरै टोकाउँदिनँ होइन, लास्टै दुखिसकेको छ। बाउको बे 10 चोटि भन्दा धेरैचोटि देखिसकेँ मैले होइन। अब हाल्छु यसलाई झोलामा। र यो चाहिँ विष नभएको सर्प हो है। अब यसको कामै टोक्ने काम हो, तपाईँलाई भनिहालेँ मैले। र यसले टोक्दाखेरि त्यो आत्तिनु ओर्नु पर्दैन, यसले टोक्दाखेरि केही पनि हुँदैन। पहिला पहिला मान्छेहरू भन्थे नि, ए झारफुक गर्नेले बचायो भनेर, हो यस्तो यस्तो सर्पले टोक्यो भने अनि बल्ल झारफुक गर्नेले बचायो भने यसमा विषय हुँदैन। झारफुक गर्नेकोमा जानु, चाहे मामा घर जानु चाहे ससुराली जानु होइन, केही फरक पर्दैन कि यसले टोक्यो भने केही हुँदै हुँदैन।
ए
यो चाहिँ त्यस्तो खालको सर्प हो है। अनि यस्तै यस्तै विष नभएको सर्पहरूले टोक्थ्यो मान्छेलाई, अनि त्यसपछि ए झारफुक गर्नेले बचायो भन्नुहुन्थ्यो। अनि प्रायः जस्तो विषालु सर्पहरूले चाहिँ फेरि टोक्दाखेरि अलि हतपत विष नहालिकन पनि टोकिरहेको हुन्छ कि।
त्यही भरममा पर्छ।
अनि त्यही भएर चाहिँ सर्पले टोकिसकेपछि चाहिँ अस्पताल जानु पर्यो, झारफुक तन्त्र मन्त्रको चक्करमा पर्नु भएन।
होइन टोक्ने।
बुझ्नुभयो नि हजुरबा?
हजुरबालाई त थाहा छँदैछ अस्पताल जानुपर्छ भनेर होइन, मैले भनिराख्नु परेन। र तपाईँहरू पनि सर्पले टोक्ने बित्तिकै अस्पताल जानु होला। अहिले चाहिँ बारा जिल्लामा चाहिँ सर्पले टोकेर चाहिँ एकजना व्यक्ति चाहिँ झारफुकमा चाहिँ लिएर जानुभयो कि, गोबर सर्पले टोकेको थियो, झारफुकमा लिएर गयो, 17 वर्षको बच्चा मऱ्यो कि। अनि के भन्छ भने सर्पले टोकेर मऱ्यो अरे, सर्पले टोकेर मऱ्यो होइन कि, मलाई फोन गरेको थिएँ, मैले अस्पताल लिएर जानु भने गाउँको 20 जनाले चाहिँ होइन अस्पताल होइन झारफुकमा लानुपर्छ भनेर रहेछन् कि। अनि झारफुकमा लाँदाखेरि चाहिँ 17 वर्षको छोरा चेट भयो। त्यही भएर चाहिँ सर्पले टोकिसकेपछि अस्पताल जानु होला, त्यसपछि झारफुकमा जानु चाहे जहाँसुकै जानु, पहिलोचोटि चाहिँ अस्पताल जानु होला। र यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ।
करेट हो क्या हो?
अहिलेको लागि यति नै है त। तपाईँलाई के सोध्नु छ अरू सर्पको बारेमा?
होइन अब
कुन साप हो र त?
यो विष नभएको सर्प तपाईँले हेर्नुभयो सर्प अघि हेर्नु भएको थिएन?
के कसले समाते? तपाईँले समाते क्या?
मलाई भ्याइसक्यो यहाँ सर्पले कति
भाइले
कति टोकेको म त,
चोटि।
भ्याइदियो
कति टोकेको म त छ, हामी त मर्थ्यौँ डरले। कति बिहान कतिपल्ट टोक्नु भयो, टोकेको सर्पले हामी त डरले भागी तल माथि माथि भागिरहेको छौँ।
बिहानैदेखि सातो उडेछ यहाँ मान्छेको। किन भाइ लड्छ नि?
यो भाले पोथी रहेछ सर्प चाहिँ दुइटा रहेछ, त्यो जोल्ठेर बसेको थियो कि होइन।
दुइटा रहेछ। यो करेट होइन र? यसलाई त हामी करेट पो भन्छौँ त यार।
होइन भन्नु त, हामी पनि करेन्टै भनिरहेको थियौँ, म पनि करेन्टै भनिरहेको थिएँ।
करेट जस्तो देखिने साँपहरू धेरै हुन्छ कि, करेट त एकदम
ए यो चाहिँ तर यो चाहिँ सेतो छ, अलिक कालो कालो पनि हुन्छ।
मैले त कति अब पड्काइदिइहाल्छ। त्यो एउटा धामी छ यत्रो लामो,
ओ लड्छ लड्छ, समाउनु समाउनु।
तपाईँको एउटा यहाँ छ यत्रो कालो, घुमिरहन्छ। हामी मार्दा त्यसलाई केही पनि गर्दैन, आउँछ जान्छ।
त्यही त मारेन बिहान यहाँ म भने।
धामीलाई त चलाउनै हुँदैन, धामिन भएन भने फेरि मुसाले दुःख दिन्छ नि फेरि।
अब घरभित्र पस्छ। यो बाँझो भन्दा अलिक छोटो छ है, यो आमबाट अगाडि यहीँ बसी घुमिरहन्छ।
गोबन करेटहरूलाई मात्रै समाउनु पर्छ सर्पलाई।
अनि फेरि त्यसमा क्रस त गाउँले क्रस गर्दो रहेछ, एक दिन देखेको मैले।
दर्शकबिनहरू अघि भर्खर मानव बस्तीबाट चाहिँ उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई अहिले म आइसकेको छु। यसलाई ढिलो नगरिकन म अब छोड्न गइरहेको छु। र यो चाहिँ भाले पोथी रहेको छ यो साँप चाहिँ, हेर्नु होला, यो दुइटै सर्प चाहिँ गइसकेको छ है। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।